प्रकाश तामाङको बन्ने भयो घर, परिवारको फेरियो जीवनशैली। सामाजिक सञ्जालमा यतिखेर हेर्ने कथाको पछिल्लो अङ्कका चर्चित पात्र प्रकाशको घर बन्न लागेको भिडियो यत्रतत्र फैलिरहेको छ। उनले घरमै नागरिकता पनि प्राप्त गरिसकेका छन्। अर्काको जग्गामा बस्दै आइरहेका प्रकाशको परिवारको घर बनाउनका लागि डोजरले घडेरी खन्दै गरेका भिडियोहरू आएपछि धेरै शुभचिन्तकहरू खुसी भएका छन्। युट्युब च्यानल हेर्ने कथामा सार्वजनिक भएको काले तामाङ उर्फ प्रकाशको जीवन सङ्घर्षको कथा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हेर्ने कथा टिमले 16 महिना अगाडि उनलाई गोरखाको चुम भ्यालीमा भेट्टायो र कथा बनायो। यही क्रममा प्रकाशले आफ्ना आमा बुवालाई भेटेका थिए। यो कथा 16 महिनापछि युट्युब च्यानलमा सार्वजनिक भएपछि सर्वत्र चर्चित भयो। यो चर्चासँगै जोडिए प्रधानमन्त्री ओली। उनले प्रकाशको नागरिकता बनाइदिन मङ्गलबार बेलुका गृह सचिव एकनारायण अर्याललाई निर्देशन पनि दिएका थिए। यो स्टन्टका लागि थियो वा देशको शासन शैली नै एउटा नागरिकताका लागि प्रधानमन्त्रीको आदेश नै चाहिने खालको छ भन्ने बहस गर्ने विषय बनेको छ। तर ओलीको निर्देशनपछि गृह सचिव अर्यालले तत्कालै भोजपुरका प्रमुख जिल्ला अधिकारी नरबहादुर थापालाई फोन गरेर नागरिकताका लागि सहजीकरण गर्न निर्देशन दिए। प्रमुख जिल्ला अधिकारीले प्रकाशको बुवा आमा बसेको सडानन्द नगरपालिका 10 नम्बर वडाका वडाध्यक्ष पेमा दोर्ची शेर्पालाई फोन गरे। वडाध्यक्ष सहितको टोली बुधबार नै त्यहाँ पुग्यो र आवश्यक विवरण सङ्कलन गर्यो। शेर्पाका अनुसार प्रकाशको घर परिवारसँग कुरा गर्नुको साथै उनलाई फोन गरेर नागरिकता लिन एक हप्तामा आइपुग्न आग्रह गरेका थिए। अहिले प्रकाश तामाङले नागरिकता प्रमाणपत्र प्राप्त गरेका छन्। आइतबार प्रशासनका अधिकारीले प्रकाशलाई उनको घर भोजपुर सडानन्द नगरपालिका 10 छाप्ले गाउँमा पुगेर नागरिकताको प्रमाणपत्र प्रदान गरेका हुन्। प्रकाशलाई उनको बुवा आमासँग नाता कायम र जन्मदर्ताको कागज बनाएर नागरिकता दिएको बताइएको छ। सडानन्द नगरपालिका मेयर सुरेन्द्र उदास, वडा अध्यक्ष प्रेम दोर्जी शेर्पा, इलाका प्रशासन कार्यालय प्रमुख विनोद गेवाली, नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाईको उपस्थितिमा प्रकाशलाई नागरिकताको प्रमाणपत्र प्रदान गरिएको हो। करिब एक वर्ष अगाडि आफ्नो नागरिकता बनाउन वडा कार्यालय पुगेर पनि सिफारिस नपाएका प्रकाशलाई अहिले सिफारिस लिन बोलाइएको छ। उतिबेला डकुमेन्ट पुर्याएर आउनु भनेर वडा कार्यालयले फर्काइदिएको थियो। नागरिकता बनाउन खोजेको तर भएन, जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भनेर भनेका थिए। अहिले भने उनै प्रकाशलाई नागरिकताको सिफारिस दिन वडा कार्यालय र नागरिकताको प्रमाणपत्र दिन जिल्ला प्रशासन कार्यालय हतारिँदै घरमै आए। हेर्ने कथा टिमका अनुसार प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा यो टिमले थाहा पायो, प्रकाश गलैँचा बुन्न भनी काठमाडौँ आएका रहेछन्, तर गलैँचा कारखानाबाट यी बाल मजदुरहरू निकालिए। त्यसपछि प्रकाश सूर्य भनिने साथीहरूसँग जोरपाटीतिर भौतारिरहेका थिए। छेकमपारकै एकजनाले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। प्रकाशलाई ठ्याक्कै तिथिमिति थाहा छैन, तर उनले भनेअनुसार झन्डै 30 वर्ष अगाडि उनी त्यसरी छेकमपार पुगेका हुन्। उनीसँगै गएका साथी केही समयमै भागेर फर्किए। प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई थाहा छैन। प्रकाशको विगतको बारेमा खोजीनीति गरेपछि वर्षौं पहिले हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो भनेर हेर्ने कथा टिमले कल्पना गर्यो। प्रकाशले पनि घर खोज्ने इच्छा देखाएपछि सुरु भयो 30 वर्षदेखि हराइरहेका प्रकाश तामाङलाई उनको परिवारसँग भेटाउने हेर्ने कथाको यात्रा। हराएका वर्षहरू शीर्षकमा युट्युब च्यानल हेर्ने कथामा अपलोड भएको 1 घण्टा 10 मिनटको भिडियोमा प्रकाशको 40 वर्षे जिन्दगीको कथा समेटिएको छ। झापाबाट गलैँचा बुन्न भनी काठमाडौँ आइपुगेको एउटा फुच्चे अन्दाजी 10 वर्षे केटो केही समय काठमाडौँमा बिताएपछि उमेर नपुगेका कारण गलैँचा बुन्ने कामबाट निकालिन्छ। उनलाई उत्तरी गोरखाका मान्छेले भेटाउँछन् र गोठालो काम गर्नका लागि 2 हप्ताको बाटो हिँडाएर चुम भ्याली लिएर जान्छन्। त्यसपछि ऊ हिमालबाट कहिल्यै घर फर्किँदैन। प्रकाशको 40 वर्षको जिन्दगीको कथाको सार यही हो।
मुख्य कथा अब सुरु हुन्छ जब चुम भ्यालीबाट हेर्ने कथा टिमले प्रकाशलाई आफ्नो परिवारसँग भेटाउन लिएर हिँड्छन्। प्रकाशलाई आफ्नो गाउँको धमिलो याद मात्रै थियो। याद होस् पनि कसरी, उनी त सानैमा गाउँ छोडेर हिँडेका थिए। झन्डै 3 दशक अघि घर कहाँ छ, बाआमा छन् कि छैनन् होला, दाजुभाइ दिदीबहिनी कहाँ के गर्दैछन् होला, मेरो गाउँ कस्तो भयो होला, प्रकाशको मनमा अनेकौँ प्रश्नहरू थिए। बाबुआमा यो संसारमा छैनन् कि भन्ने चिन्तासँगै उनको मनको एउटा कुनामा थोरै डर पनि थियो, मैले आफ्नो बाबुआमा र परिवार भेटाइहालेँ भने पनि चिन्छु कि चिन्दिनँ होला। प्रकाशको कथा हेर्दा उनलाई आफूले चुम भ्यालीमा बिताएका दशकौँको समयसँग केही गुनासो भए जस्तो देखिन्छ। बितेको समयका बारेमा उनी केही पश्चाताप गर्छन्। एउटा हिमाली गाउँमा पुरै 30 वर्ष बिताएर आफूले जिन्दगी खेर फालेछु क्यारे भन्ने पनि लाग्छ उनलाई। गोरखादेखि झापा हुँदै भोजपुरसम्मको यात्रामा कहिले उनको अनुहार नाम जस्तै चम्किलो हुन्छ, कहिले अँध्यारो। बाआमा सम्झिन्छन्, मन गाँठो पारेर भक्कानिन्छन्। प्रकाशसँगै दर्शकहरू पनि घरिघरि हिक्क हिक्क गर्दै त घरि आँसु पुछेर मुस्कुराउँदै 1 घण्टा 10 मिनटको समय बिताउँछन्। प्रकाशको कथाले धेरैलाई भावुक बनायो, रुवायो। कथा हेरिसकेपछि हजारौंले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया राखे। हराएका वर्षहरू अहिले युट्युबमा 1 नम्बर ट्रेन्डिङमा छ। 8 दिनमा 9 लाखभन्दा धेरै मानिसहरूले हेरिसकेका छन्। लाखौँ मान्छेलाई यसरी छुने प्रकाशको कथा तयार गर्न लागेको मेहनत पनि चान्चुने छैन। हेर्ने कथाको यो अङ्क तयार पार्न गोरखाको चुम भ्यालीबाट झापा हुँदै भोजपुरसम्म पुग्दा करिब 5 दिनमा 40 घण्टाभन्दा बढीको भिडियो खिचिएको थियो। हेर्ने कथाका दृश्य सम्पादक सन्देश परियार सम्झन्छन्, कम्प्युटरले नै नधान्ने गरी फुटेज जम्मा भएको थियो। दुईवटा भागमा बाँडेर सम्पादन गरेको हो। अर्थात् दर्शकले युट्युबमा हेरेको 1 घण्टा 10 मिनटको प्रकाशको कथा हराएका वर्षहरू 40 घण्टाभन्दा लामो फुटेजलाई सम्पादन गरी तयार पारिएको हो। प्रकाशको कथा हेरिसकेपछि धेरै दर्शकले जिज्ञासा राखे, यो कथा कहिले खिचिएको हो, प्रकाश अहिले कहाँ होलान्, उनको जीवन पहिला जस्तै छ कि बदलियो होला। दर्शकबाट यी जिज्ञासाहरू आएपछि हेर्ने कथाले सामाजिक सञ्जाल मार्फत प्रकाशको पछिल्लो समयका बारेमा अपडेट गरायो। दर्शकले हराएका वर्षहरूमा प्रकाश चुम भ्यालीबाट झापा आफ्नो गाउँ आइपुगेको र त्यहाँबाट आमाबुवा खोज्दै भोजपुरसम्म पुगेको कथा हेर्न सक्छन्। झापाबाट बुवा आमा भोजपुर फर्केको थाहा पाएपछि उनी भोजपुर पुग्छन्। भोजपुरमा प्रकाशका परिवारले अब चुम भ्याली फर्कनु पर्दैन, यहीँ बस्नु भनेका थिए। तर हेर्ने कथा टिमले साउसँग प्रकाशलाई परिवार भेटाएर फेरि ल्याइदिने बाचा गरेकाले र प्रकाशले पनि परिवार भेटेर फेरि आउँछु भनेकाले उनी केही समयपछि सधैँका लागि भोजपुर नै बस्ने गरी आउँछु है भन्दै बिदा मागेर चुम भ्याली फर्कन्छन्। त्यसपछि उनले के गरे होलान् भन्ने अधिकांश दर्शकको जिज्ञासाको जवाफमा हेर्ने कथा टिमले लेखेको छ, साउलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौँ, हामी काठमाडौँ फर्कियौँ। साउका एकजना छोरा काठमाडौँमा बस्दा रहेछन्, हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौँ। उनले प्रकाशलाई छेकमपार पुर्याउने व्यवस्था गरे।